ल गाइज,
खुवाउनु पर्दो रहेछ।
भिडियो सुरु भयो त।
है गाइजबाट सुरु हाम्रो भिडियो।
के के छ देखाऊ यहाँ पहिला।
हामीसँग चाहिँ छ खाना, भात, काँक्रो अनि मुलाको अचार।
काँक्रो, मुला खान्न,
उसले चाहिँ मुलाको अचार खान्न। अनि फ्राई गरेको कुखुराको मासु, अनि यो चाहिँ हाम्रो मटन ग्रेभी हो।
चिकन, यो मटन ग्रेभी,
अनि त्यसपछि लाएर हामीसँग छ, उसले चाहिँ चिनी हालेको दही, म चाहिँ नहालिकन खान मनपर्छ मलाई चाहिँ, त्यही भएर खुर्सानी।
हामीसँग छ खुर्सानी, आजको मेन यही हो। अब हामी खाना सुरु गर्छौँ गाइज है। ल म सुरु गरेँ है त।
ओके, यस्तो तातो खाना चाहिँ भर्खरै पकाएको।
भर्खर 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 यस्तो जाडो छ नि त बाहिर क्यानबेरामा, त्यही भएर अनि
क्यामेरामा जाडो छ, तर हामी क्विन बस्छ।
होइन क्यानबेरा त भन्छ नि यसलाई, ट्याक्क लाएर जस्तो है। अन्त सुरु गरेँ है। तातो रहेछ है, तेरिका पोल्यो।
ल त
खस्यो तिम्रो फेभरेट भयो नि त यो। ल
खाना खायौँ है हामीले चाहिँ।
ल खाएँ ल। खुर्सानी लिनु ल, म चाहिँ यो खान्छु।
यो राष्ट्रिय पिरो छ जस्तो हेर्दाखेरि
पिरो चाखेर लिएर आएको, त्यो पिरो चाहिँ टुप्पो खान त।
हो। खायौँ है, खाएँ ल। पिरो छ।
लास्ट मिठो भयो है, कस्तो पिरो रहेछ, ऱ्याममै हानेको त पिरो रहेछ।
यो मासु चाहिँ हामीले कालो कराईमा पकाएको मासु चाहिँ मैले त्यो कराई चाहिँ मैले नेपालबाट ल्याएको,
माटे कराईमा नेपाली स्टाइलमा हो के, त्यो लोहोरोमा पिसेको, लोहोरो सिलौटोले पिसेको मसला नेपालकै जस्तो क्या।
अनि नेपालको लोकल काँक्रो यो चाहिँ नेपालबाट ल्याएको होइन,
अनि त्यसपछि मजा आयो बुढी। ग्रेभी बलमा राखेको त निकाल्न गाह्रो हुन्छ कि, खासै खनाउने खाले हो, तर हामीले त्यस्तो खनाउने खालको ग्रेभी हाल्नुपर्छ। हामीले पिस पनि हाल्यौँ त्यसमा, त्यही भएर अनि पिस पनि हालेपछि निस्किन्न के, त्यही भएर यो चाहिँ कति मजा आयो। थोरै ग्रेभी हालेको अझै कस्तो मिठो भएको। आज चाहिँ पकाएको चाहिँ हेर्नु रेसिपी हो है, यो चाहिँ नानीले पकाएको हुन्।
त्यो पनि युट्युब च्यानलमा हाल्छौँ हामीले।
पकाएको रेसिपी चाहिँ हामीले अर्को भिडियोमा हाल्छौँ ल, अर्को भिडियोमा। यसमा चाहिँ उत्तिकै त्यो मिठो भएर खाना आँटेको कि हामी यस्तै त हो नि।
लास्टै मिठो बनाउँछु नि मैले खाना।
त्यो चिकन कसले हेर्ने अब?
मैले धेरै थोक जस्तै भएको क्या है मासुमा नि।
पिरो खान मजा आउने है, पिरो पिरो जाडो, यस्तो जाडो हो नि त, त्यही भएर म फेरि खुर्सानी खासै म खाँदिनँ, तर कहिले काहीँ चाहिँ लास्ट खान लाग्छ कि।
नबिसाइकन खान मन लाग्यो कि स्वाद नछोडिकन है। ग्रेभी ग्रेभी चुनिँदो रहेछ। Nice. I like this. अनि मलाई मासु हाल्नु न पिस।
के को?
यहाँबाट हाल्छु म आफै। निकाल्न गाह्रो हुँदो रहेछ है। यो चाहिँ मटन ग्रेभी हो है। दामी भयो। पिस पिस राख्छु अहिले खाना बेलासम्म।
खाना खाएर भइसक्यो म त।
भइसक्यो। अब म नै खान्छु कम त्यसो भए।
खुर्सानी चाहिँ पिरो।
अहिले भयो खाना खानेको।
बोइमा यो चाहिँ मेरो फेभरेट हो। लास्टै मनपर्छ मलाई चाहिँ। मलाई चाहिँ मासु धेरै खासै झोल भएकोहरू मन पर्दैन कि, अनि मलाई सुक्खा सुक्खा खाना खानु मनपर्छ। त्यही भएर उसलाई चाहिँ गाह्रो भयो होला, किनभने एकदम धेरै यो दुईजनालाई मिल्ने खालको टाइपको बनाउन बनाउँदा बिचको भयो, गाह्रो छ क्या।
अर्को खुर्सानी।
हाम्रो दुईजनाको ऊ नै मिल्दैन क्या। के मिल्दैन अरे?
खुर्सानी त बहुत पिरो।
के मिल्दैन अरे हाम्रो?
हाम्रो चोइस। कस्तो पिरो है। मजा आयो आज। तिमी त के बोल्दैन त?
म चाहिँ के बोल्नु के बोल्नु भएर खै पहिलो भिडियो भएर होला, अब अर्को भिडियोमा स्योर बोल्छु म। बोलेको बोलेको गरेको खाना खाएन नि त। म बोले होइन खाना भ्याएँ।
तिमीलाई डबल हाल्यो नि त मैले।
म चाहिँ यस्तो नै हालिदिनु पानी मेरो त अलि नुहाउनु भने जस्तो लागेको छ मासु खानु।
मासु जस्तो। यता राम्रो।
त्यही भएर अनि म चाहिँ जाँदा पनि बिन पनि लिएर जान्छु कि खोला।
अनि ज्यादा 3 दिनमा खानु, 3 दिनलाई पुग्ने मैले एकचोटिमा खान्छु नि त खाना। यिनले खाएको खाना त मलाई दसैँ टिका लगाउनु पनि पुग्दैन।
त्यति थोरै नै खान्न, तर मैले खाना चाहिँ खान नपरे हुन्थ्यो जस्तो लाग्छ क्या। भात बाहेक अरू अरू खाऊँ जस्तो हुन्छ मलाई चाहिँ।
त्यही भएर मैले बेला बेलामा गाली गर्छु, गाली खान्छु। उता भयो नि।
मासु निकाल्छ निक्लिन्छ कि मासु निकाल न भनेको क्या।
कुन मासु?
हो अगाडिको त्यो मासु आयो नि अड्क्यो नि त्यसले, बुझ्यौ?
वाट्टै बनायो।
सुपवाला जस्तो भयो भने बल्ल सजिलो हुँदो रहेछ क्या है।
भयो भयो भयो। भइहाल्यो नि गाइज। पिरो पिरो टुवाक्क टुवाक्क भयो। तेस्रो खुर्सानी।
खाना खानु चाहिँ म फर्स्ट पाएँ भाइ मेरो चाहिँ। यो पनि भ्यायो ल।
मलाई फेरि भयो।
यो पनि भ्यायो।
फेरि पनि खान्छु लास्ट सर्ट।
दही चाहिँ तलतिर, पानी चाहिँ माथितिर भएछ क्या।
म त्यो भएर त चम्चा राखेको।
भ्याइयो म चाहिँ खाना खाएर। कुखुराको मासु त मैले मात्रै खाएँ होला, एउटा दुइटा कतिवटा। उसले त छुँदा पनि छुन्न, उसले त खासै योभन्दा नि उतातिर ध्यान छ, फोकस छ।
काँक्रो खानु मजा आयो मासु।
नेपालको काँक्रो चाहिँ मिठो छ, मिठो छ, तर लास्टै महँगो छ क्या। अनि त्यस्तो बिना नि महँगो होइन, तर अर्को काँक्रो हेरी महँगो हो कि है।
महँगै छ नि।
अर्को काँक्रो कति हो?
2-3 डलरमा आउँछ।
यो चाहिँ पर केजी नै
9।
9, 10, अझै महँगै छ।
ल, एउटा मासु खान्छु मैले चिकनको।
अब यो खायो, त्यो खायो, यो खायो, के हो के हो जस्तो भयो। उयो तिनवटा खुर्सानी खाएको?
अँ।
मैले एक दिन चटपटमा पिरो हाल्दाखेरि म पिरो खान्न भनेर रिसाएको मान्छे, अहिले उसले तिनवटा पिरो खान्छ, तिनवटा खुर्सानी खान्छ।
भातसँग त्यस्तो पिरो हुँदैन नि त, गइहाल्यो फेरि।
गाइज, हाम्रो चाहिँ फर्स्ट भिडियो कस्तो कस्तो भयो, बोल्न नै आएन।
गाइज, खाना सकियो है, हड्डी छ। कुखुराको मासु चाहिँ मिठो लागेन, फाल्ने। सरी। ल, हाम्रो चाहिँ फर्स्ट भिडियो हो। Thanks for watching. See you another video with another content, okay? Bye.
Bye bye. अनि फेरि हामीलाई लाइक गर्नु, फलो गर्नु, Share, subscribe.
ए अँ। हामीलाई तपाईँहरूले फलो गर्नुभएको छैन भने, के अरे, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, होइन? फर्स्ट भिडियो हो, लाइक गरिहाल्नुहुन्छ थाहा छ, कमेन्ट चाहिँ नबिर्सिनु है त। Thank you so much, bye.
Bye bye.